बिचरा टोकाली के गर्दै होलान्? आफ्नो बहिनी भुन्टीलाई लिएर कहाँ गए होलान्? भुन्टीलाई यति धेरै माया गर्दो रहेछन्। यता मितिनी सुकमाया भने भुन्टीलाई भेट्न आएकी थिइन्। लामो समय भयो भुन्टीलाई नभेटेको भन्दै मितिनीले भूपेन्द्रलाई लिएर आएकी थिइन्। जसरी भए पनि भूपेन्द्रलाई सम्झाएर उसैको जिम्मा लगाउनु पर्छ मितिनी भनेर आएकी सुकमाया भने निराश हुँदै फर्केकी छिन्। फर्किन त फर्किन, अन्तिममा भने भूपेन्द्रको त्यो चर्ती कला देखेर उनी झनै निराश भएकी थिइन्। यता टोकालीले बहिनीलाई कहाँ लगे होलान्? टोकाले यति धेरै बहिनीको लागि माया गर्दो रहेछन् भन्ने कुरा पनि बुझिन्छ। अर्कोतिर भने भुन्टीको आमा र बुवाले भने मेरो छोरी कहिले आउली, छोरीको अनुहार कहिले देख्न पाउला भन्दै छोरीलाई कुरेर बसिरहेका छन्। छोरी यसपालि त झन् टोकालेले अन्तै लिएर गएका छन् रे भन्ने कुरा थाहा पाए भने ती बुढा भएका आमा र बुवाले भने के गर्लान्? हुन त टोकालेको सासु आमा गतिली थिएनन्। कतै तिनै सासु आमाले गर्दा बहिनीको हालत खराब पो हुने हो कि भन्ने टोकालेलाई चिन्ता बढेको थियो। त्यही चिन्ताले गर्दा आफ्नो बहिनीलाई उनले जसरी भए पनि सम्हाल्नुपर्छ भनेर हराएका हुन्। यता सुकमाया भने निराश हुँदै खोजेकी छिन्। जसरी भए पनि भेटाउनुपर्छ भन्दै खोजी गरेकी छिन्। तर सुकमायाले भने भेटाउने आश देखेकी छैनन्, किनभने सुकमाया र भुन्टी दुवै एउटै पात्र हुन्, जो एकैचोटि दुईवटै रोल गर्न असम्भव हुनेछ। दर्शकवृन्द, तपाईँ भने के भन्नुहुन्छ?